र दुग्ध उत्पादनको क्षेत्रमा किसानहरूले चाहिँ नि कमिटेड भएर, सङ्गठित भएर एउटा समूह दर्ता गर्नु भएको छ र विधिवत रूपमा आज कार्यालयको उद्घाटन भएको छ। म सर्वप्रथम त यो समूहको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र वास्तवमा यो कृषक भन्ने बित्तिकै, किसान भन्ने बित्तिकै, दुधसँग सम्बन्धित हुने बित्तिकै यो विषय चाहिँ अलिकति गम्भीर र संवेदनशील छ भन्ने मलाई लाग्छ। किन भन्दा लामो समय यो क्षेत्रमा काम गरेको हैसियतले र अहिले पनि निरन्तर रूपमा यो पशुपालन क्षेत्रमा लागेको हैसियतले र पशुपालनको किसानदेखि अहिले म राष्ट्रिय दुध विकास बोर्डको, यहाँ धेरै कुराहरू आयो, राष्ट्रिय दुध विकास बोर्डको सदस्य र मैले गर्नुपर्ने भूमिकाका विषयमा नि यहाँ धेरै कुराहरू आयो। तर वास्तवमा जुन संस्थाको नेतृत्वमा म अहिले पुगेको छु, तर वास्तवमा त्यो एउटा नाम मात्रैको संस्था भन्ने गरेको छु। मैले त अस्तिको बोर्डको मिटिङमै यो विषय राखेँ, मैले मन्त्रीकै अगाडि, घनश्याम भूषालजीकै अगाडि मैले राखेँ। वास्तवमा यो समितिको औचित्य के हो भनेर पनि मैले क्वेसन गरेँ। 2 वर्ष भइसक्यो त्यो बोर्डमा म प्रतिनिधित्व गरेको, एउटा मिटिङ मात्रै एटेन्ड भएको छ। वास्तवमा त्यो बोर्ड औपचारिक रूपमा हेर्दा चाहिँ नि दुध विकास बोर्ड दुधको क्षेत्रमा त्यसले ठुलै भूमिका निर्वाह गर्छ कि भन्ने खालको कुरा पनि लाग्न सक्छ, तर त्यसको भूमिका खासै केही छैन। र मैले त राष्ट्रिय दुध विकास बोर्डलाई खारेज गर्नुपर्छ भनेर पनि मैले त्यहाँ विषय उठान गरेको हो। त्यसो भए हुनाले बोर्डको हैसियत, बोर्डको दायित्व, बोर्डको भूमिका खासै केही छैन। अहिले गङ्गा सरले धेरै कुरा भन्नुभयो, तर त्यसको भूमिका भनेको सहजीकरणको भन्दा अरू भूमिका छैन। फेरि पनि म यो किसानको क्षेत्रमा त्यो बोर्डको भूमिका के हो कसो हो भन्नुभन्दा पनि लामो समय वस्तु पालेर दुध बेचेर आफ्नो जीवनलाई अगाडि बढाएको हुनाले यो भित्रका मर्म थाहा छ, यो भित्रका समस्या थाहा छ, यसका दुःखहरू वेदना के छ, त्यो सबै भएको हुनाले पनि मैले धेरै ठाउँमा यी विषयहरू उठान गर्ने गरेको छु र आफ्नो बुताले भ्याएसम्म किसानका हक हितका लागि किसानका पक्षमा आवाज उठाउने काममा पनि म अगाडि बढिरहेको छु। र पहिलो कुरा त हामी किसान र समूहमा हामी आबद्ध भइसके पछाडि पहिला माटो र गोबरलाई हामीले विश्वास गर्न जान्नुपर्छ। यहाँ म अहिले नेपालको समस्या भनेको साँच्चै किसानमा हामी जो किसानमा लागेका मान्छेहरूले पनि कृषि र किसानलाई हामीले आत्मसात गर्न सकेको मैले देख्दिनँ। भन्दा किसान भनिएको छ, तर उसले किसानप्रति गर्नुपर्ने न्यूनतम पनि भूमिका निर्वाह गर्दैन र उसले सहजता मात्रै खोजिरहेको हुन्छ। यहाँ धेरै विषयहरू आए, अनुदानका कुराहरू आए, धेरै कुराहरू आए, तर वास्तवमा हामी किसानकै रूपमा भूमिका निर्वाह गर्न किसानले पनि हामीले सकिरहेको अवस्था होइन। र सँगसँगै अहिले जुन ढङ्गले किसानलाई संरक्षण गरेर जानुपर्ने हो, किसानले उत्पादन गरेका वस्तुहरूको बजारको ग्यारेन्टी हुनुपर्ने, उत्पादनको न्यूनतम मूल्य तोक्नुपर्ने र किसानले कमसेकम पनि मैले यो वस्तु उत्पादन गरेँ भने मेरो बजारको सुनिश्चित छ, मेरो मूल्यको सुनिश्चित छ र मैले यो वस्तु यति उत्पादन गरेँ भने मलाई यति बेनिफिट हुन्छ अथवा नाफा यति हुन्छ भन्न सक्ने अवस्था नभएको कारणले पनि अहिले हामीले उत्पादन गरेका वस्तुहरू अहिले दुध पोख्ने कुरा नि आयो। अहिले हाम्रो वडा अध्यक्षज्यूले भन्नुभएको थियो दुध पोख्ने कुरा नि, त्यो पोख्ने भनेको त्यो विरोधको लागि पोखिएको हो। त्यहाँ मान्छे के अरे किसानको खुनलाई सडकमा लगेर बगाउन कसैले रहरले बगाउँदैन, त्यो बाध्यता हो र त्यसले एउटा विरोधको स्वरूपमा हामीले कतिपय दुधका आन्दोलनहरूमा दुध पोखाउने आन्दोलनहरू पनि गरियो। यो खालको स्थिति छ र अहिले इन्द्रजीले राख्नुभयो, अहिले दुधको यति ठुलो समस्या भएको छ, दुध बिक्री भइरहेको अवस्था छैन। अझ उहाँले त जम्मा एक दिन मात्रै दुध बन्द गर्नुभएको रहेछ। अन्नपूर्णको कुरा गर्नुहुन्छ भने अहिले अन्नपूर्णको धेरै कुरा गर्नुभयो, अन्नपूर्णको चाहिँ नि धेरै दिन दुध बन्द भइसकेको छ, दुधको व्यवस्थापन गर्न सकिएको छैन। त्यसो भए हुनाले अहिले समस्या छ। त्यो समस्याको बावजुद पनि अहिले फेरि किसानको एउटा वास्तवमा अहिले सबैभन्दा उत्कृष्ट पेसा व्यवसाय यदि हो भने कृषि पेसा हो भन्ने कुरा अहिले कोरोनाको महामारीले अहिले सबैको दिमागमा चाहिँ एउटा अन्तर सङ्घर्ष तरङ्ग पैदा गरेको छ। अहिले त म त धेरै खुसी भइरहेको छु, अहिलेको जुन स्थिति पैदा भएको छ, साँच्चै हामी किसानलाई सबैले अपमान गरेको हो। हामीलाई धेरै ठाउँमा हामीलाई अपमान गरे, कृषि र किसान भन्दै जाँदा हामीलाई धेरै ठाउँहरूमा चाहिँ अपमानित पनि हामीले स्वयं, तर अहिले तिनै मान्छेहरूले सबैभन्दा उत्कृष्ट पेसा कृषि पेसा हो भनेर भन्नुपर्ने स्थिति अहिले यो कोरोना महामारीले सिर्जना गरेको छ। साँच्चै नै यो कृषक समूह तपाईँहरू वास्तवमा परिवर्तनको लागि तपाईँहरूले समूह गठन गर्नुभएको छ भने तपाईँहरू चाहिँ खुलेर लाग्नुपर्छ। साँच्चै नै हामीले परिवर्तन गर्न सकिन्छ। तपाईँको अगाडि हाम्रो शिव भाइ यहीँ आउनु भएको छ, उहाँहरू 5जना साथीहरू मिलेर 2 वर्ष भयो उहाँहरूले फर्म सञ्चालन गर्नुभएको छ। उहाँहरू असाध्यै चाहिँ उत्कृष्ट फर्म सञ्चालन गर्नुभएको छ। साँच्चै गऱ्यो भने उहाँहरूको जसरी मेहनत गऱ्यो भने परिवर्तन चाहिँ हामीले गर्न सकिन्छ। तर खालि देखाउनको लागि हो भने चाहिँ नि त्यो खासै यसले परिणाम चाहिँ ल्याउन सक्दैन। संस्था खोल्ने कुरा खासै ठुलो कुरा होइन। अब यो त दुई चारवटा अब तपाईँहरूले उहाँबाट 50,000 रुपियाँ अनुदान आएको छ, अलिअलि तपाईँहरूले उठाउनु भयो होला, कुर्सी टेबलहरू किन्नुभयो, कोठा एउटा लिनुभएको छ, भाडा गरिदिनु भएको छ, त्यो ठुलो कुरै छैन। अब यसलाई निरन्तरता लिएर हामी उत्पादनमा जोडिने हो कि होइन, मुख्य कुरा त्यहाँनिर हो। फेरि हाम्रा बिचमा अविश्वासहरू धेरै सिर्जना हुने गर्छन्। साँच्चै नै एकले अर्कालाई विश्वास गर्ने वातावरण हामीमा छैन। फेरि जिम्मा लिएको मान्छेले विश्वासको काम गर्दैन, फेरि त्यहाँ शङ्का गर्नुपर्ने पनि स्थिति छ। र धेरै संस्थाहरू राम्रो ढङ्गले अगाडि बढेका छन् र बिचमा त्यहाँ आन्तरिक वैमनस्यताका कारणले संस्थाहरू विघटनका स्थितिहरू पैदा भएको छ। अहिले धेरै ठाउँमा यी बचत ऋण सहकारीहरू त्यही ढङ्गले अगाडि बढिरहेछन्। तपाईँको सञ्चालकले पैसा खाइदिएछ, कर्मचारीले पैसा खाइदिएछ, संस्था चाहिँ विघटन भएका छन्। अहिले धेरै चुनौतीहरू पैदा भएको छ। त्यसो भएको हुनाले हामीमा इमान्दारिता मुख्य कुरा, इमान्दारिता र नैतिकता हामीमा गुमेको छ, त्यो पैदा गर्न नि जरुरी छ। हेर्नुहोस्, र हामी सबै व्यक्तिवादी भएका छौँ। जे चिज नि मैलाई चाहिन्छ भन्ने खालको, अनुदान नि मैलाई चाहिन्छ, सहयोग पनि मैलाई चाहिन्छ, पद पनि मैलाई चाहिन्छ, यो खालको मानसिकता पनि हामीमा पैदा भएको छ। यसको अन्त्य नगरेसम्म हामीले कुनै पनि संस्था, कुनै पनि काममा हामी सफलता हासिल गर्न सक्दैनौँ। मेरो विश्वास तपाईँलाई छैन, तपाईँको विश्वास मलाई छैन, अनि फलानालाई अध्यक्ष बनाएको त्यसले त जम्मै खाइदियो भनेको छ, अनि साथी साथी बिचमा चाहिँ छलफल भएको छ, काम गरेको छ त्यो मान्छेले।
हामी यो आस्तिक मान्छेहरूले देउता खोज्नलाई धेरै दिनको बाटोको तय गरेर खोजीमा हिँडिराख्नुहुन्छ। तर घरभित्र नै उहाँहरूलाई प्राप्त गर्ने ईश्वर देखिराख्नु भएको हुँदैन, त्यो पहिचान भएको हुँदैन। त्यस्तै अहिले हामी यो किसान जो दुध उत्पादन गर्ने किसान भनेर अहिले संस्था खोलिराखेका छौँ, यसको कार्ययोजना अगाडि सारिराखेका छौँ। खास गरिकन दुध उत्पादन केबाट हुने भन्दाखेरि गाई र भैँसीबाट हुने अहिले हामी कहाँ चाहिँ यो नै छ। तर गाई र भैँसीलाई कसरी व्यवस्थित रूपले पाल्ने र त्यसको रोग विभिन्न खालका आक्रमण गर्ने रोगहरूले आक्रमण गरिराखेको हुन्छ, त्यसको निदान कसरी गर्ने भन्ने सन्दर्भको सबैभन्दा ठुलो चाहिँ जटिलता हामी कहाँ हुन्छ। यहाँ दुधको मात्रै उत्पादन भएको दुधलाई कसरी बेच्ने र मूल्य कति लिने, बेच्न सकिन्छ कि सकिँदैन भन्ने जटिलता व्यवस्थापनको कुरा रह्यो भोलि उत्पादन भएको। तर उत्पादनै गर्ने चाहिँ साधन नै बिचैमा अब एउटा राम्रो गाई छ तर एउटा रोग लागेर मर्ने स्थिति आयो, त्यसको समस्या समाधान गर्ने हामीले खोजी गर्दा गर्दै गाईको मृत्यु भइसकेको हुन्छ। त्यसले मैले कहाँ लैजान खोजेको भने हामीसँग नै अहिले हाम्रो छिमेकी दाजुभाइ जो हाम्रै अहिले जिल्ला पशु सेवा कार्यालय यहाँको चाहिँ प्रमुख भएर आउनुभएको छ डाक्टर दयाराम चापागाई। र मैले यो किन जोडेँ भने अहिले हामी यो काम गर्दैछौँ, भोलि बिहान हामी सिधा सिधा ठोक्किनुपर्ने उहाँसँग हुन्छ। हरेक चाहिँ रोगसँगका विषयवस्तुमा उहाँ नै हाम्रो चाहिँ सल्लाहकार अथवा विशेषज्ञ भएको कारणले मैले यो विषय जोडेको हो, अलि अलि बढी जानकारी रहोस् भनेर। अब यसपछि डाक्टर यो जिल्ला चितवन जिल्ला पशु अस्पतालका प्रमुख डाक्टर दयाराम चापागाईज्यूलाई आफ्ना दृष्टिकोण राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
र अब यो प्रेमस्ती पशुपालन दुध उत्पादन जुन यहाँले गठन गर्नुभएको छ, वास्तवमा यो समसामयिक हिसाबले गठन भएको छ। र अहिले थुप्रै हामी पनि नेपाल सरकारका कृषि तथा पशुपन्छी मन्त्रालयका निकायहरूले पनि र यससँग सम्बन्धित प्रोजेक्टहरूले पनि समूहगत रूपमा कार्यक्रम सञ्चालन गर्ने, समूहगत रूपमा किसानलाई प्रोत्साहन गर्ने र भएको हुनाले यो समसामयिक छ भनेर मैले यहाँलाई जानकारी दिलाउन चाहन्छु। र अब अहिले चितवनमा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, हजुरहरूलाई योभन्दा अगाडि पशु सेवा कार्यालय, जिल्ला पशु सेवा कार्यालय भनेर नामकरण हुने गर्थ्यो र देश सङ्घीयतासँगै गइसकेपछि र पहिलाको जिल्ला पशु सेवा कार्यालय जुन जिल्लाभरि हेर्ने गरेको एउटा कार्यालय अहिले प्रदेश सरकारको मातहतमा रहेको छ र प्रदेश सरकारको मातहतमा जाने क्रममा यसका 14वटा सेवा केन्द्रहरू थिए, ती सबै स्थानीय तहमा पुगिसकेका छन् र अहिले जिल्लामा एउटा आफ्नो मात्रै अस्तित्वको रूपमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रको रूपमा रहेको छ। यहाँहरूलाई म जानकारी दिन चाहन्छु। अब यसले के गरेको छ त? नाम राखिया छ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भनेर राखिया छ। हामी विज्ञ छौँ त्यहाँ पनि।
होइन, यस्तो भएको छ, अहिले चाहिँ 3 जति चाहिँ हाम्रो स्थानीय
म पनि एउटा विज्ञ हो। म माइक्रोबायोलोजीमा म मास्टर डिग्री गरेको मान्छे हो। म प्रयोगशालाको लागि उपयुक्त मान्छे हो। किरा के अरे भाइरस र ब्याक्टेरिया हेर्ने मान्छे हो म।
उद्योगले लाने चाहिँ हप्तामा एक दिन दुई दिनको उद्योगले लाँदैन।
र अहिले म भेटनरी अस्पतालको प्रमुख भएको छु। मसँग अरू दुईजना साथीहरू मास्टर डिग्री गरेका साथीहरू हुनुहुन्छ।
अहिले हप्तामा एक दिन, पहिले एक दिन र दुई दिनको लाँदैन,
हामी विज्ञहरू छौँ त्यहाँ, नभएको होइन, तर हाम्रो काम के गरेका छौँ त?
पुरै लान्थ्यो होइन। अहिले हप्तामा एक दिन या दुई दिन, पहिले एक दिन लान्थ्यो, ग्यास
राखियो जिल्लामा एउटा भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र भनेर राखियो। अहिले भर्खरै कुरा कोट्याउँदै हुनुहुन्थ्यो, हाम्रो पशु मर्दाखेरि के गर्ने कसो गर्ने, एउटा विशेषज्ञ आउनुभएको छ र म प्रति सम्बोधन गर्नुभएको थियो, पक्कै पनि हो त्यो। तर रह्यो के भनेदेखि त्यो हिसाबले हाम्रो स्ट्रक्चर डेभलपै भएको छैन अझै पनि।
भनौँ न अब त्यो 7 पञ्चे 35,000 लान्थ्यो।
अब सबै केन्द्रहरू चाहिँ स्थानीय तहमा गइसके।
अहिले
हामी सिङ्गो प्रदेशको चाहिँ एउटा निकायको प्रतिनिधिको रूपमा हामी रहेका छौँ जिल्लामा।
दुई दिनको एक दिन डेढ दिनमा 7,000 जति लाँदैन।
र हामीले जुन हिसाबले स्थानीय तहमा कोअर्डिनेसन गर्नुपर्ने, केन्द्रसँग पनि हाम्रो कोअर्डिनेसन भएर हामी अगाडि बढ्नुपर्नेमा कता कता नमिलेको अवश्य पनि छ।
पहिले एक दिन डेढदेखिको भयो 7,500।
मिलाउन अझै पनि सकिया छैन, मिलेको पनि छैन। किनभने तिनै तहका सरकार आफआफ्ना धर्रा पिट्ने अवस्थामा छन्। स्थानीय तहका साथीहरूलाई लौ न यो खालको रिपोर्टिङ गर्नु पर्यो, यो खालको गर्नु पर्यो भने हामी किन दिने?
अहिले पसल खोल्यो
अब प्रदेश हामी त स्वतन्त्र।
अहिले चाहिँ अब यो बिचको 3 महिनाको कुरा चाहिँ
अब हेर्नुहोस्, एउटा सरकारको कुरा यता छ, अब प्रदेश सरकार हामी बिचमा छौँ, केन्द्र सरकार केन्द्रले अब नीति निर्माण गर्ने क्रममा अब प्लानिङ गर्ने कुराहरूमा केन्द्र सरकार भइहाल्यो।
पसल खोलेकोदेखि जेठसम्म अहिले चाहिँ अलि
यो हिसाबले तिनै तहका सरकार तिनतिर फर्केर अझै पनि यसलाई चाहिँ व्यवस्थित हुन सकेका छैन। हुन त संविधानले के भनेको छ? सहअस्तित्व भनेको छ, समन्वय भनेको छ र सहकार्य गर्ने भनेको छ, हाम्रो संविधानले भनेको छ। तर हाम्रो दिलभित्र त्यो छैन के। हामी के छ भने हामी आफैलाई चाहिँ सबैले आफैलाई चाहिँ ठुलो मान्ने, हामी आफैमा चाहिँ म यो हुँ भन्ने खालको घमण्ड।
उनीहरूले बेच्दैन, हामीले
हामी आखिर सबैले काम गर्ने थलो भनेको यही हो, थलो यही जमिन हो, यो यही किसानको घरमा हो, यही गोठमा हो हामीले काम गर्ने भनेको। तर त्यसो नभएर फरक फरक धारणा राख्ने काम चाहिँ भएको छ। यसले गर्दाखेरि अब यो विज्ञान केन्द्र पनि अब एउटा रूपमा पनि बसिरहेछ। र अहिले के गरिरहेछ त? अहिले पनि हामीले गत वर्ष हामीले अब 17वटा चिलिङ भ्याटमा हामीले सहकारीहरूलाई दिएका छौँ। र त्यसै गरेर 17वटा हामीले चाहिँ मिल्क एनालाइजर प्रदेश सरकारको मार्फत भेटनरी अस्पतालले बाँडेको थियो र त्यो पनि हामीले मिल्क एनालाइजर बाँड्यौँ। 30-32 जनालाई हामीले चाहिँ च्यापकटर, यो घाँस काटी च्यापकटर बाँडेका छौँ। त्यसै गरेर अरू प्रोग्रामहरू समूहगत रूपमा गाई पालन, भैँसी पालन, पाडा पालन, बाख्रा पालन कार्यक्रममा प्रशस्त चाहिँ अनुदानहरू गएको छ। र यस वर्ष पनि हामीले 16 जनालाई हामीले बाख्रा पालनको लागि हामी दिएका छौँ। 10 जना किसानलाई 2-2 लाखको दरले हामीले गाई गोठको सुधारमा दिएका छौँ। 9 जना किसानलाई हामीले गाई पालन र भैँसी पालनको लागि 5-5 लाखको दरले दिएका छौँ। पाडा पालनमा हामी दिएका छौँ, बङ्गुर पालनमा दिएका छौँ र अरू हामीले बोका वितरण गरेका छौँ। र हामीले मात्र नभएर प्रदेश सरकारबाट पनि अहिले माछा, बृहत माछाको कार्यक्रमहरू चाहिँ चितवन जिल्लामा करिब 5 करोडको कार्यक्रम यहाँ सञ्चालन भएको छ। र अहिले पनि ती कार्यक्रमहरूको चाहिँ अब हामी फाइनल हुँदैछ। र यहाँहरूले भन्नुहोला कसैलाई चाहिँ अब फोन गरेका भरमा दियो कि भनेर यहाँहरूले भन्नु जिज्ञासा राख्नु स्वाभाविक पनि छ, किन यताकता त्यस्ता हुने गरेका पनि हुन्। तर यस वर्ष हामीलाई फोन आयो पनि नआएको होइन, तर हामी अनुगमन गर्न गएका छौँ। अनुगमन गरेर आएपछि हामीले रिजल्टबाट आउट गऱ्यौँ। आउट गरेपछि फोन आयो, म हेर्नु भर्खरै घरमा पुगेको छु। घरमा पुगेपछि म तपाईँलाई रिपोर्ट गर्छु, म हाल्छु, अख्तियारमा हाल्छु, तपाईँलाई मिडियामा जान्छु, दुनियाँ कुरा आयो। उहाँको के थियो भने जम्मा 30वटा बाख्रा थिए, 3 दाजुभाइका तिनवटा गोठमा 30वटा बाख्रा थिए, तर संस्था दर्ता एउटा थियो, बाख्रा तिन घरका थिए। हामीले त्यो कुरो बुझिसक्यौँ, हामीले निकालिदियौँ, बाहिर निकाल्यौँ, आउट हामी रिजल्ट निकालेनौँ। उहाँले चाहिँ मलाई चाहिँ घरमा, म भर्खरै घरमा पुगेको थिएँ, म चिया खाँदै थिएँ, घरमा पुग्दाखेरि अब परिवारको बिचमा फोन भएको छ। मैले भने हेर्नुहोस् उहाँलाई, मैले तपाईँ 100 जनालाई चाहिँ फार्म थिए, 100 जना मध्ये 16 जनाको नाम निक्लिया हो। अब 83 जना मान्छे चुप्लाएर बसेका छन्, किन भेटनेरी फेरि पनि चाहिन्छ, अर्को साल पनि फेरि अनुदानका कार्यक्रम आउँछन्, अर्को साल दोहोऱ्याएर त पाउँदैनन्, फेरि 83 जना चुप्लाएर बस्न हुने। तपाईँ चाहिँ मलाई पटक पटक फोन गरेर तपाईँले दुःख दिइरहनु पर्ने होइन के मैले त्यो घर बनाउन ल्याएको पैसा, मैले घर बनाउन ल्याएको छु पैसा, तपाईँ जस्तै किसानले बाख्रा पालेको छ, उसले पाएको छ, तपाईँले पाउँदा ठिक, अर्काले पाउँदा बेठिक, के कुरा गर्नुभएको छ यो? मैले हेर्नु यसरी जवाब दिएपछि हुन्छ सर, म अहिले बिदा भएँ सर, मैले अब सरसँग मैले फोन गर्नेवाला छैन सर भएर उहाँसँग मसँग चाहिँ पछि क्षमा माग्नुभयो। भने हुन सर यता कता कोही मान्छे हेर्नु बेइमान मान्छे नभएको होइन, 5 नम्बर प्रदेशमा 80वटा बाख्रा पालेर उहाँले त्यहाँ अनुदान खानुभयो।
नेपालका अध्यक्ष तथा यस संस्थाका प्रमुख संरक्षक श्री आनन्द प्रसाद न्युरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो प्रमुख अतिथिबाट हाम्रो सम्बोधन हुनेछ। यहाँ केही बेरका लागि सबैलाई धैर्य धारण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय अग्रजहरू, हो समस्या छ। यो व्यवसाय सफल नहुनुमा 50% अझै राज्यका नीति नियमहरू बाधक छन् र 50% हामीसँग व्यावसायिक क्षमताको कमी छ। अब हामीले विगतभन्दा अहिले वर्तमान सरकारका दृष्टिकोणहरू केही सकारात्मक छन्। मैले यो 12 वर्ष यता अनुभव गरेको छु, मैले गरिरहेको छु। 40वटा गाई तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ र देखिरहनु भएको छ। यसकारण एकैछिन हजुर, अब यो सबै कुरा बुझ्दै जाँदा यो औषधिजन्य क्षेत्रमा 10 दिन अगाडि एमएससी पढेको एकजना भाइले यहाँ तोरी खेतमा गाई पाल्नु भएको 400 त्यो औषधि 400मा बजारमा पाउने औषधिलाई 1200 रुपियाँ तिरेर आउनुभएछ। मलाई त्यो दिन एकदमै खल्लो लाग्यो। अब मैले यो प्रेम बस्तीमा कोही गाईबस्तु किर्ना जुम्रा उपियाँ लगायतका कुराले अकालमा गाईबस्तु मर्नुहुन्न र गाईबस्तुले दुःख पाउनुहुन्न र यो क्षेत्रका सयौँ घर परिवारको चाहिँ अब नयाँ ढङ्गले चाहिँ संरक्षण गर्न मैले सुरु गर्नुपर्छ भनेर म लागिरहँदा प्रेम बस्ती डेरीमा 9 वर्ष मैले छनौट गरेको साथीलाई अध्यक्ष बनाउँदा 3 वर्षको कार्यकालमा एकजना दाई हुनुहुन्थ्यो र उहाँको स्वर्गवास भयो। उहाँको कार्यकालमा राम्रो काम गर्न सक्यौँ, एउटा मात्रै काम, एक कट्ठा जग्गा थपेर। अहिले 9 वर्ष मैले खोजेको साथीलाई अध्यक्ष बनाउँदा अहिले त्यो डेरीमा लागिरहँदा म उपाध्यक्ष भएर बसिरहँदा त्यो डेरीलाई पनि नेपाल एउटा चितवन जिल्लाको नमुना संस्थाको रूपमा बनाउने कुरा गरिरहँदा नगरपालिकामा झै झगडा गरेर 10 लाख रुपियाँ जग राख्ने कुरामा बजेट परेको छ। हिजो सम्झौता भएको छ, त्यो असोज मसान्तसम्म हामीले सम्पन्न गर्नुपर्नेछ। आज त्यहाँको अध्यक्ष आदरणीय मेरो दाई हुनुहुन्थ्यो। मैले सोचेँ अब यो प्रेम बस्तीमा क्षेत्रमा यो एरियामा करिबन हामी 1500-2000 घरधुरी छौँ। यहाँ दुईटा समूह बनाएर युवाहरूलाई समेटेर एउटा समूह, अलिकति जिम्मेवार अभिभावकहरूलाई एउटा समूहमा राखेर हामी त्यो सहकारीमा बस्नेहरूले चाहिँ त्यो सहकारीलाई व्यवस्थित गर्ने, दिनको 10,000 लिटर दुधको चक्लेट बनाउने गरेर प्रदेश कार्यालयमा हामीले योजना पेश गरेका छौँ। त्यसको विस्तृत विवरण प्रदेशले माग गरेको छ। हामी त्यता लाग्ने भनेर सोचिरहेका छौँ। यो सोचिरहने सम्बन्धमा डेरीसँग सम्बन्ध राख्ने आदरणीय अग्रजहरूलाई मैले 20-22 दिन अगाडिबाट कुरा गरिरहँदा अब समय लाग्यो र 5-7 दिनमा यो समूह 2 वर्ष अगाडिबाट कानुनी रूपमा दर्ता थियो र सबै साथीहरूले 4-5वटा गाई पालिरहनु भएको थियो र यो समूहले मुभमेन्ट लियो र मलाई साथीहरूले संरक्षकको जिम्मेवारीमा राख्नुभयो। अहिले हामीले यो प्रदेश कार्यालयले, प्रमुख अतिथिज्यूको कार्यालयले समूह सङ्घ संस्था सहकारी सबलीकरण कार्यक्रममा 50,000 रुपियाँ दिने कुरामा छनौट गर्नुभएको छ र हामीले करिबन 75-80 हजारको फर्निचर लिएर आएर बसेका छौँ र मैले देखिरहेको छु यो समूहले अब केही महिनामै यो कोरोनाको आतङ्क अलिक कम हुने बित्तिकै एउटा नमुना मोडेल फार्म यहाँ सञ्चालन गर्ने कुरा गर्नेछ, निश्चित छ गर्छ। यी सबै काम 3 वर्षभित्र पुरा हुन्छ। आदरणीय अग्रजहरू, म संरक्षकको हैसियतले त्यो मेरो दायित्व छ र मैले गराउन सक्छु। साथीहरूले भनेसम्म सल्लाहमा हिँड्नुभयो भने, यता आउँदा उता हिँड्यो भने त उपाय लाग्दैन त है। आज प्रेम बस्ती डेरीको अध्यक्ष मैले बोलाएर दाई भनेर रिक्वेस्ट गरेर अध्यक्ष बनाएको, यहाँ 1 घन्टा समय दिन सक्नु भएन, क्यारेर बनाउने डेरी। ल हेर्नुहोस्, 3 वर्ष अगाडि एनालाइजर किन्ने भनेर पैसा आयो, अनुदान ल्याइयो 3 लाख रुपियाँ, ल यो किनेर ल्याइहालौँ भनेको मतलबै गरिदिनु भएन। दुधको 30 रुपियाँ परोस्, 100 रुपियाँ परोस्, उता पाउने चाहिँ अनुदान किन्नु पाउने 1,75,000 पनि गुम्यो, त्यो किनेर ल्याएको 3 दिन पाइन्थ्यो अनुदान, ल हेर्नु त्यो पनि गुम्यो। अनि त्यो किसानलाई दुधको फटाफटी हिसाब दिन नसक्दा इमेजै गुम्यो। ल हेर्नुहोस् है, मूल पद भनेको त्यस्तो हुन्छ क्या। अब साथीहरूसँग अनुनय विनय गरेर धाएर त्यो संस्थाको खातामा अनुदान ल्यायो हाल्यो, मैले निर्णय गर्नै पाउन्न, गरेको सही कुरा लागु नै गर्नै खोज्दैन साथीहरूले। हेर्नुहोस् जम्मै गफरीहरूको भिडभाड हुन्छ। म एउटा वास्तविक किसानको त कुरै सुनुवा नभएर म आजित भएको छु। यो मैले हृदयदेखि भनेको कुरा हो। अब प्रेम बस्ती डेरीलाई नमुना डेरी बनाउन सकिनँ भने नेपालको कृषि मन्त्रालयमा नीति नियम बनाउन मन्त्रीलाई सल्लाह दिने, प्रधानमन्त्रीलाई सल्लाह दिने मान्छे म। यो डेरीको बिजोग यहाँ यस्तो अस्तव्यस्त भयो भने मेरो पनि केही इज्जत हुने भनेर मलाई पोलेको छ यहाँभित्र। अब जस्तो सुकै बाधा व्यवधान र अवरोधलाई पनि मुकाबिला गरेर अब यो प्रेम बस्तीलाई नमुना पशुपालनको क्षेत्र बनाउने, यहाँ उल्लेखित सबै कुराहरूलाई 3 वर्षभित्र हामीले टुङ्गोमा पुर्याउने र नमुना देखाउने कुरा मैले सहजै देखेको छु। त्यो काम सम्पन्न हुनेछ। त्यसतर्फ सबै अभिभावकहरू र समूहका भाइहरू साथीहरू ढुक्क हुन म अनुरोध गर्दछु। अब अलिकति के हुन्छ भने बिहान एकजना दाइले भन्नुभयो यो बाटोमा 9 करोड बजेट आउँछ र बाटो त 7 वर्ष बन्दैन, के खन्ने बाटो भन्नुभयो। ए दाइ, तपाईँ 17 वर्ष पुलिसमा डन्डा समातेर आएको, गोली कसरी पड्काउने भनेर जानेको छ, विकास निर्माण कसरी गराउने, सत्ता बस्ने मान्छेलाई कसरी लतारेर ल्याउने भनेर हामीले जानेको छ है, हामीले पढेको छ। तपाईँ ढुक्काउनुहोस्, बाटो भन्छ, तपाईँकै दब्दैका बुटसुट टाक्टु काटिहाल्नुहोस्, होइन ग्रेडरले यहाँ लतारिदिन्छ अब भने मैले भन्नु पऱ्यो कि जान्दै नजाने फिल्डमा, जान्दै नजाने फिल्डमा मैले म भेट्ने डाक्टर हुँ भनेर त भएन नि त, स्कुलको हेडमास्टर हुँ टिचर हुँ भनेर त भएन त। पहिला पढाउँथेँ, अहिले 20-25 वर्ष भयो पढाउनु छोडेको भुलेँ नि त मैले। भने जस्तै गरेर साथीहरू हामी सबै एक भयौँ भने काम गर्न सकिन्छ। अब प्रेम बस्तीले पशुपालन दुध उत्पादन क्षेत्रमा नमुना मोडेल देखाउँछ, तपाईँहरू ढुकाउनुहोस्, हामी लागौँ, हामीले सबैले सकारात्मक कुरा गरौँ। हेर्नुहोस्, आज मैले तपाईँको प्रस्तुत गरेको डेरीको अध्यक्ष 1 घन्टा यहाँ नआउँदा मलाई कति खल्लायो होला भने जस्तै गरेर अरूलाई केही पनि नदेख्ने, आफू मात्रै जान्ने छु भन्ने, कुरा बढी काट्ने, यो प्रवृत्ति हामीले छोडौँ। म सबैलाई अनुरोध गर्छु, तपाईँ हामी मिलेर सबैजना एकमत भयो भने सत्ता पल्टाउन सकिन्छ। सत्ता पल्टाउनु, सत्य एउटा हुन्छ, झुट धेरै हुन्छ। त्यो एउटा सत्यको पछाडि लाग्यो भने सब झुट बोल्नेहरू करोडौँ चाहिँ तपाईँको एउटा सत्य बोल्नेको पछाडि लडेर जान्छन्। आदरणीय अभिभावकहरू, यो सुरुदेखि अन्त्यसम्म बसेर यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा म आफ्नो विभिन्न समस्याका बावजुद पनि हाम्रो प्रमुख अतिथिज्यूले हिजो बेलुका 8 बजे उहाँको र मेरो सल्लाह भएको, 8 बजेपछिको तयारी हो। अनि मैले हाम्रो डाक्टर साहब दयाराम डाक्टर साहब, उहाँ छिमेकी पनि ल हेर्नुहोस् है, अब मैले त सम्झिनै सम्झिन्छु उहाँलाई। अनि पछि चाहिँ सम्झेँ, डाक्टर साहब मैले समयमा खबर गर्न सकिनँ, सरी है हजुर आइदिनु पऱ्यो भनेर भने। उहाँले ठिक छ कमजोरी भयो होला भनेर रियलाइज उहाँ आइदिइहाल्नु भयो। उहाँले यो मुलाले मलाई यति बेला खबर गर्यो भनेर उहाँले मुर्की बटाएर बसिया भए उहाँको गल्ती हुन्थ्यो, मैले त माफ मागिसकेको थिएँ भने जस्तै या विभिन्न साथीहरूलाई मान पुऱ्याउन सकिएन, घरमा गएर ढोग्न सकिएन है, कतिजनालाई ढोग्नु। तपाईँहरू जति आउनुभयो तपाईँहरू यो समूहको अभिभावक हो, संरक्षक हो भन्दै यो समूहलाई यसका सुख दुःखमा तपाईँहरूको सधैँ सधैँ साथ र सहयोगको आशा गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हस्, नमस्कार, अभिवादन।
र प्रमुख अतिथि डाक्टर विदुर गौतमज्यूबाट संयुक्त रूपमा यो मायाको चिनो डाक्टर दयाराम चापागाईलाई हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
डाक्टर विदुर गौतमबाट हाम्रो यस कार्यक्रमलाई सम्बोधन हुनेछ। हामी अब केही बेर धैर्यतापूर्वक हाम्रो प्रमुख अतिथिको दृष्टिकोणहरू यस सन्दर्भमा बुझ्ने प्रयास गरौँ र धैर्यता धारण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र डाक्टर विदुर गौतमलाई आजको प्रमुख अतिथिज्यूलाई म सम्बोधन गरिदिनका लागि म अनुरोध गर्दछु।
परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम विदुर प्रसाद गौतम, म अपरिचित छु यहाँ समक्ष। म हाल पेसाले भेटनेरियन। हामी हाम्रो दयाराम सर र म हामी एउटै समूहमा छौँ। वरिष्ठ पशु चिकित्सक रूपमा म काम गर्दैछु र हाल कृषि तथा पशुपक्षी विकास मन्त्रालयको एउटा ठुलो आयोजना छ। यो सङ्घीय सरकार अन्तर्गतको आयोजना हो, नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, जुन यहाँहरूले बोलीचालीमा मेगा प्रोजेक्ट भनेर सुनिरहनु भएको छ। त्यो आयोजनाको एउटा क्लस्टर अफिस, एउटा क्षेत्रीय कार्यालय, क्षेत्रीय पनि नभने एउटा क्लस्टर अफिस चाहिँ हेटौडामा छ, जसलाई विकेन्द्रीकृत आयोजना सहयोग इकाइ भनेर यहाँहरूले चिन्नुपर्ने हुन्छ। त्यस आयोजनामा म आयोजना समन्वय प्रमुख रूपमा अहिले कार्यरत छु। वास्तवमा यो आयोजना यहाँहरू सबैको आयोजना हो, हामी सबैको आयोजना हो। यो आयोजना नेपाल सरकार र विश्व ब्याङ्कको ऋण सहयोगमा सञ्चालित आयोजना हो। यहाँहरू सबैको कर, जुन राज्यले कर उठाएर जुन राजस्व सङ्कलन हुन्छ, तिनै राजस्व सङ्कलन सङ्कलित राजस्वबाट सञ्चालित आयोजना हो। यो शोध भर्ना ऋण हो। 40 वर्षपछि हामी सबैले यसको ऋण चाहिँ चुक्ता गर्नुपर्छ। यो आयोजनामा यहाँहरू आबद्ध हुनुभएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले छोटो समयमा हाम्रो अध्यक्षज्यूले अनुरोध गर्नुभयो, यहाँले जुन सद्भाव यहाँहरूप्रति राख्नुभएको छ, प्रेम बस्ती पशुपालन दुग्ध उत्पादन कृषक समूह यहाँले एउटा आवेदन पेश गर्नुभएको थियो हामी समक्ष। हामी लकडाउनको समयमा थियौँ, हामी अझ पनि कोभिडको सन्तासमा हामी जीवितै छौँ। तथापि यो बिचको समयमा नेपाल सरकार अर्थ मन्त्रालयले विभिन्न कार्यक्रमहरू रोका गरेको थियो, तर पनि यहाँहरूको कृषिको मर्मलाई बुझेर कृषि कार्यको लागि यो बजेट पुनः फुकुवा भएको छ र फुकुवा भएको कारणले यहाँहरूसम्म हामीले जुन प्रतिबद्धता हामीले जाहेर गऱ्यौँ त्यसलाई पूर्णता दिलाउनको लागि यी कार्यक्रमहरू हामीले सञ्चालनमा ल्याएका छौँ। तदनुरूप हामीले यहाँहरूलाई दिने जुन सहयोग कार्यक्रम छ यो चालु अवमा हामीले 120वटा पुराना सहकारीहरूलाई सहकारीको क्षमता अभिवृद्धि गर्ने, यहाँहरूलाई केही सहयोग दिने कार्यक्रम हाम्रो रहेको थियो। चितवन जिल्लामा मात्रै 68वटा दुग्ध सहकारी संस्थाहरू छनौट हुनुभएको छ। ती सहकारी संस्थाहरूमध्ये 19वटा सहकारी संस्थाहरूलाई हामीले 2-4 दिन अगाडि स्टेनलेस स्टिलबाट बनेका क्यानहरू वितरण गऱ्यौँ। त्यसमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले यो कार्य सम्पन्न गरेका छौँ। तथापि भुक्तानीको प्रक्रियामा हामी अझै लागि पर्नुपर्ने छ, भुक्तानी हुन सकेको छैन। त्यस्तै हामीले चितवनमा करिब 28वटा दुग्ध सहकारी संस्थाहरूलाई यो जुन 50,000को सहयोग थियो त्यही कार्यक्रम अन्तर्गत हामीले दुध सङ्कलन गर्ने थलो सङ्कलन केन्द्रको फ्लोरलाई हामीले टाइलिङ गर्ने यहाँहरूको पनि लागत साझेदारी पनि त्यसमा रहेको छ। त्यो कार्य हामीले सम्पन्न गरेका छौँ। त्यसमा सहयोग पुर्याउने चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्षज्यू, जिल्ला सहकारी सङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रो किशोर बगालेज्यूहरू हुनुहुन्छ, उहाँहरूको टिमले हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ। चितवनमा 68वटा दुग्ध सहकारी संस्थाहरूले सपोर्ट गर्नुभएको छ। त्यस्तै जम्मा 34वटा पशुपालन समूहहरूको हामीलाई आवेदन परेको थियो। चितवनबाट केही 6-7वटा समूहहरूको निवेदनहरू हामीलाई आएको थियो, जसमध्ये एउटा प्रेम बस्ती पशुपालन दुग्ध उत्पादक कृषक समूह पनि रहेको छ। हामीले यहाँहरूलाई यहाँहरूको कार्यालय सञ्चालनको लागि संस्थागत सपोर्टको लागि हामीले केही सपोर्ट हामीले गरेका छौँ। यहाँहरूलाई थोरै यो आयोजनाको बारेमा थोरै म जानकारी गराउन चाहन्छु। यो आयोजनाका चारवटा कम्पोनेन्टहरू छ, सम्भागहरू छ। कम्पोनेन्ट ए अन्तर्गत कम्पोनेन्ट जसलाई हामी सम्भाग भन्छौँ, सम्भाग क अन्तर्गत चाहिँ नीतिगत पैरवी गर्ने। यस आयोजनाले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूमा हाम्रा मौजुदा नीतिहरूलाई परिमार्जन गर्ने, नयाँ नीतिहरू आवश्यक छ भने त्यसको लेखन गर्ने, सृजना गर्ने कार्यक्रमहरू चाहिँ कम्पोनेन्ट ए अन्तर्गत पर्दछ भने कम्पोनेन्ट बी अन्तर्गत समूह सहकारीहरूलाई सपोर्ट गर्ने, जुन अहिले यो कार्यक्रम हामी गरिरहेका छौँ यो चाहिँ कम्पोनेन्ट बी अन्तर्गत यहाँहरूलाई प्राविधिक सेवा, यहाँलाई वस्तुगत टेवाहरू दिने कार्यक्रमहरू छन्। पुराना समूह र नयाँ समूहहरूमा नवीनतम सेवा प्रवाह गर्ने किसिमका कार्यक्रमहरू कम्पोनेन्ट बी अन्तर्गत रहेका छन्, जसमा यहाँहरूलाई टेक्निकल इनपुट्सहरू दिने, प्राविधिक सेवाहरू दिने, यहाँहरूलाई हामीले कार्यालयको संस्थागत सपोर्टमा नगरिकन पनि यहाँहरूलाई हामीले बाख्रा पालन, दुग्ध पालन, दुग्ध व्यवसायहरूमा यहाँहरूलाई आवश्यक प्राविधिक क्षमताहरू कसरी विकास गर्न सकिन्छ त्योतर्फ हाम्रो ध्यान केन्द्रित हुन्थ्यो। हामीसँग छोटो समय रहेकोले र बजेट पनि फ्रिज नहोस्, केही सपोर्ट होस् भनेर हामीले यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। त्यस्तै कम्पोनेन्ट सी भित्रमा जुन सम्भाग ग हो, यसको ठुलो धनराशि पनि छ, ठुलो योगदान पनि छ। यो कम्पोनेन्ट सी अन्तर्गत मोडर्नाइजिङ सर्भिस डेलिभरी भन्छ। यो चाहिँ इन्क्लुजिभ यहाँहरूलाई म्याचिङ ग्रान्ट भनौँ न, पूरक अनुदान कार्यक्रमहरू, साना तथा मझौला कृषकहरूलाई व्यवसायी बनाउने, यस आयोजना अन्तर्गत 500वटा उपआयोजनाहरू सिर्जना हुने र विशेष गरी दुधको मूल्य श्रृङ्खला, दुग्ध तथा दुग्ध पदार्थको, दुग्धजन्य पदार्थको मूल्य श्रृङ्खला भनेको उत्पादनदेखि लिएर प्रशोधनसम्मको चरणमा यसले सहयोग, यो भ्यालु चेनमा चाहिँ सपोर्ट गर्ने कार्यक्रमहरू यस अन्तर्गत पर्दछ। त्यसै गरी खसीको मासु, मासुभन्दा यहाँहरूले स्मरण गर्नुपर्ने हुन्छ, यहाँहरूले मनन गर्नुपर्छ। खसी बोकाको मासु मात्रै, खसी बोकाको मासु तथा मासुजन्य पदार्थको भ्यालु चेनमा, त्यो भनेको उत्पादनदेखि लिएर प्रशोधनसम्मको चरणमा कृषक समूह, सहकारी संस्था, उत्पादक संस्था, व्यावसायिक सङ्घहरू, त्यस्तै निजी इन्टरप्रेन्योरहरूलाई, निजी फर्महरूलाई पनि सहयोग पुर्याउने उद्देश्यका साथ यो आयोजना सञ्चालनमा आएको छ। अर्को थर्ड कमोडिटी भनेको पस्मिना भ्यालु चेन, जुन हाम्रो यो बागमती प्रदेशमा यो भ्यालु चेन पर्दैन। यसको पाइलटिङ प्रोजेक्ट चाहिँ मुस्ताङ र मनाङमा सञ्चालित छ। हिमाली बाख्राहरूको च्याङ्राबाट उत्पादित रौँलाई प्रशोधन गरेर पस्मिना उत्पादन गरेर यसलाई निर्यात गर्ने, निर्यात चाहिँ वृद्धि गर्ने आयोजनाको लक्ष्य रहेको छ। दुग्ध तथा दुग्धजन्य पदार्थको उत्पादकत्व वृद्धि गर्ने, त्यसको बिक्रीलाई पनि बढाउने आयोजनाको उद्देश्य छ। 40%ले उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर भन्न खोजिएको छैन, वृद्धि गर्ने, एउटा पशुको उत्पादन क्षमतालाई के गर्ने, सुधार गर्ने, अनि मात्र के हुन्छ, वृद्धि हुन्छ। नस्ल सुधारलाई सहयोग पुर्याउने जस्ता कार्यक्रमहरू एक कम्पोनेन्ट सी भित्र छ। यहाँले जो केही पूर्ववक्ता सरहरूले, हाम्रो अभिभावकहरूले कुरा राख्नु भएको छ, सहयोगको कार्यक्रम राख्नु भएको छ, यहाँहरू हामीसँग आबद्ध हुन सक्नुहुन्छ। कम्पोनेन्ट सी भित्र अधिकतम 1 करोडसम्मको चाहिँ नेपाल सरकारले पूरक अनुदान उपलब्ध गराउने कार्यक्रम छ। यहाँहरूले 1 लाखदेखि लिएर 2 लाख, 3 लाख, 10 लाख, 20 लाख यहाँहरूको क्षमता अनुसार प्रपोजल यहाँहरूले प्रस्ताव पेश गर्न सक्नुहुनेछ। भर्खरै ज्येष्ठ 28 गते गोरखापत्रमा सूचना प्रकाशन भइसकेको छ। केही फर्म्याट्सहरू पनि डेभलप भएको छ। प्रथम चरणमा कृषक समूह र सहकारी संस्थाहरूलाई दुग्ध र दुग्धजन्य पदार्थको भ्यालु चेन र मासुको भ्यालु चेन बुझ्नुहुन्छ यहाँहरूले? भ्यालु चेन भनेको कि गाह्रो भएको छ? भनेको उत्पादन कसरी दुध उत्पादन गर्न सकिन्छ, दुध उत्पादनका गर्नलाई के क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ, ती क्रियाकलापमा यहाँहरूलाई सहयोग पुर्याउने। जस्तो उदाहरणको लागि गोठ यहाँहरूलाई प्रोजेक्टले चाहिँ भौतिक संरचना निर्माणको लागि यहाँहरूलाई व्यवसाय बनाउने, यहाँले 2टा बाख्रा पाल्नुहुन्छ भने अब 20वटा बाख्रा पाल्ने, त्यो योग्य बनाउने आयोजनाको उद्देश्य छ। र आयोजनाको अर्को एउटा उद्देश्य भनेको इन्क्लुसिभ पनि छ, समावेशीकरणका सिद्धान्त पनि यसले बोकेको छ। 45% भन्दा माथि सहभागिता भएका सहकारी संस्था जहाँ महिलाहरूको सहभागिता हुन्छ, ती महिला नेतृत्व भएका सहकारी संस्थाहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने लक्ष्य पनि यो यस आयोजनाले लिएको छ। र जम्माजम्मी 500वटा उपआयोजनाहरू सञ्चालन हुन्छ र 500 मध्ये पनि 225वटा दुग्ध व्यवसायसँग सम्बन्धित छ, 225वटा मासु, खसी बोकाको मासुसँग सम्बन्धित छ। र बागमती प्रदेश र प्रदेश नम्बर 3, प्रदेश नम्बर 2 हेटौडाले हामीले 7वटा जिल्ला हाम्रो कमान्ड क्षेत्र छ। बागमती प्रदेशको मकवानपुर, चितवन, काभ्रे पलाञ्चोक, काठमाडौँ 4 जिल्ला, प्रदेश नम्बर 2 को धनुषा, सिरा, सप्तरी। हामीलाई 59वटा सब प्रोजेक्ट्सहरू दुधको सेक्टरमा हामीले, दुग्धजन्य पदार्थको सेक्टरमा हामीले 59वटा सेक्टर सब प्रोजेक्टहरू चाहिँ डिजाइन गर्नु, हामीले चाहिँ सञ्चालन गर्नुपर्ने हाम्रो लक्ष्य रहेको छ। त्यस्तै गरी 59वटा चाहिँ मासुसँग सम्बन्धित सब प्रोजेक्टहरू, उपआयोजनाहरू सञ्चालन गर्नुपर्ने छ। त्यो हाम्रो लक्ष्य हो। त्यो लक्ष्यलाई पुरा गर्न यहाँहरूको सहयोग आवश्यक छ। यहाँहरू आउनु पर्यो, आउने यहाँहरू नै हो। हामीले यहाँहरूलाई जानकारी गराउने, हाम्रा सूचनाहरू हामीले जिल्ला प्रशासनमा पनि टाँस गरेका छौँ। अहिले यो लकडाउनको समयमा सूचना प्रवाह होस्, सम्प्रेषण होस् भन्नको लागि जिल्ला प्रशासन त हामी पास लिन त पुग्छौँ नि, क्लास लिन जाने क्रममा कमसेकम त्यहाँ चाहिँ पढियोस्। जिल्ला समन्वय समितिको कार्यालयमा पनि टाँस गरेका छौँ। त्यहाँ विभिन्न हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ होइन, नेतागणहरू हुनुहुन्छ, उहाँले त कमसेकम प्रचार प्रसार गरिदिनुहुन्छ भनेर हामीले जिल्ला समन्वय समितिमा पनि टाँस गर्न चाहिँ अनुरोध गरेका छौँ। टाँसिएको छ या छैन हामीले अनुगमन गरेका छैनौँ, तर हामीले इमेल मार्फत उहाँहरूलाई अनुरोध गरेका छौँ। हामीले सबै स्थानीय तहमा, हामीले 7वटै जिल्लाको स्थानीय तहमा हामीले सूचना लगायत यहाँहरूलाई आवश्यक पर्ने पिसिएन फर्म्याटहरू हामीले पठाइसकेका छौँ। यहाँहरूले पाउनु भएको छ छैन, यहाँहरूको कुरो भयो, यहाँहरू जान पर्यो, अब खोजी गर्नुपर्ने भयो। विज्ञ केन्द्रमा हामीले पनि पठाएका छौँ र सूचनामा भनिएको छ यहाँहरूले यहाँहरूको आवेदन पेश गर्ने निकाय भनेको विज्ञ केन्द्र। र यो प्रोजेक्टको कार्यान्वयनको लागि 3 तहमा समितिहरूको व्यवस्थापन गरिएको छ। केन्द्रीय तहमा श्रीमान सचिवज्यूको अध्यक्षतामा एउटा सेन्ट्रल कोअर्डिनेसन कमिटी छ। त्यसै गरी प्रदेश तहमा प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयको अन्तर्गतको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको निर्देशकज्यूको संयोजकत्वमा टिम छ। त्यसमा प्रादेशिक दुग्ध विकासको पनि संयोजकहरू हुनुहुन्छ। त्यसरी प्रादेशिक मासु व्यवसायी सङ्घको चाहिँ प्रदेशलाई लिड गर्ने, कोअर्डिनेट गर्ने महानुभावहरू त्यसको सदस्य हुनुहुन्छ। त्यसै गरी जिल्ला तहमा कार्यान्वयनको लागि भर्खरै हाम्रो दयाराम सर गइसक्नु भएको छ। उहाँको संयोजकत्वमा, सरी, जिल्ला समन्वय अधिकारीज्यूको संयोजकत्वमा एउटा टिम छ, जसको चाहिँ सदस्य सचिवको रूपमा हाम्रो भेटनेरी अस्पतालको प्रमुखज्यू हुनुहुन्छ। हामी सदस्य छौँ। हाम्रो जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको अध्यक्ष सदस्य हुनुहुन्छ। त्यसरी मासु व्यवसाय सङ्घको सदस्य, एउटा मल्टिडिसिप्लिनरी टिम छ, बहुपक्षीय टिम चाहिँ सिर्जना गरिएको छ। यो टिमको काम भनेको कार्यक्रमको तर्जुमादेखि लिएर कार्यक्रम कार्यान्वयनकादेखि लिएर पारदर्शिता गर्नेका क्रियाकलापहरू सञ्चालन गर्नेदेखि लिएर ग्रिभेन्स ह्यान्डलिङका कुराहरू पनि यहाँहरूको गुनासोलाई पनि सम्बोधन गर्ने यही टिम छ, बहुपक्षीय टिम छ। र त्यसै गरी यो उपआयोजनाको चाहिँ प्राविधिक मूल्याङ्कन विकेन्द्रीकृत आयोजना सहयोग इकाइमा हुन्छ। पहिलो चरणको मूल्याङ्कन एकदम पारदर्शिता छ, 60% यहाँले अङ्क ल्याउनु पर्ने हुन्छ। र केही मूल्याङ्कनका आधारहरू चाहिँ यहाँलाई मलाई जानकारी गराउन चाहेँ मैले थोरै। प्राविधिक जानकारी गराउन चाहन्छु। समग्र मूल्याङ्कन, यहाँहरूको क्रियाशीलता, समूह कति क्रियाशील छ त्यसलाई हेरिन्छ। महिलाको सहभागिता यसलाई खोजेको छ। महिला सहभागिता चाहिँ 45% माथि छ भने छनौट हुने चान्स बढी हुन्छ। व्यावसायिक स्पष्टता, यहाँले के गर्न खोज्नु भएको छ, यहाँहरूको योजना चाहिँ स्पष्ट हुनु पर्यो। यहाँहरूको आवश्यकता के हो, यहाँहरूको भर्खरै कार्यालय स्थापना भएको छ, यहाँहरू 1 वर्षको चरणमा हुनुहुन्छ भने यहाँहरूको स्पष्टता, व्यावसायिक योजना आउनु पर्यो। यहाँहरू सामूहिक रूपमा जान चाहनुहुन्छ कि समूहमा आबद्ध सदस्यहरूलाई फरक फरक किसिमले चाहिँ उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ, त्यो स्पष्टता हुनु पर्यो। यहाँले पेस गर्ने प्रपोजल स्पष्ट हुनु पर्यो। नवीनतम प्रविधिहरूको प्रयोग, इनोभेटिभ आइडियाजहरू हुनु पर्यो। नयाँ प्रविधिहरू, नयाँ नवीनतम प्रविधिहरूको विकास गरिनुपर्छ, त्यसलाई आत्मसात गरिनु पर्यो। एउटा शर्त छ उत्पादनमूलक गठबन्धन, त्यसलाई हामी प्रोडक्टिभ एलायन्स भन्छौँ। यो मोडल चाहिँ नर्थ अमेरिकामा वर्ल्ड ब्याङ्कको प्रोजेक्टमा चाहिँ सफल भएको अवधारणा हो। अघि हाम्रो सरले उहाँले कुरा राख्नु भएको थियो, उत्पादककर्ता र खरिदकर्ताबीच चाहिँ यसले एउटा सम्झौता गराउने भनिएको छ। उत्पादककर्ताले उत्पादन गरेका पशु पदार्थहरू बिक्री भएन अथवा त्यो खरिद गर्ने कुनै व्यक्ति आएन भने यहाँलाई अनुदान दिँदैन सरकारले। यहाँले सरकारले सुनिश्चित ठाउँमा, कृषि मन्त्रीज्यूले एउटा अहिले नारा नै छ कृषि मन्त्रालयको, संरक्षित कृषि सुनिश्चित बचत भनेको छ। यहाँहरूको मार्केट एस्योर्ड हुनु पर्यो। यहाँले उत्पादन गरेका दुध बिक्री हुन्छ भने मात्रै यहाँहरूले अनुदान पाउनुहुन्छ। यहाँले दुध बिक्री गर्न सक्नुहुन्न भने अनुदान पाउनुहुन्न। भनेको उत्पादनमूलक ढाँचामा यहाँहरूको चाहिँ गठबन्धन चाहिँ सम्झौता स्वीकृत भएर आउनुपर्छ। अर्को सस्टेनेबल हुनु पर्यो।
यहाँले आज अनुदान लिने अर्को वर्ष छोड्ने भन्ने किसिमको चाहिँ अभिप्राय छ भने दिगोपना हुनु पर्यो, लाभग्राहीको सहभागिता हुनु पर्यो। यस आयोजनामा समूहको 20% समूहले ऋण लिन पर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कसँग स्वीकृति प्राप्त ब्याङ्कसँग यहाँहरूले उपआयोजनाको टोटल कस्टको 30% लोन यहाँहरूले लिन पर्ने हुन्छ। भनेको ब्याङ्कको पनि यसमा सहभागिता छ। ब्याङ्कले यहाँलाई फाइनेन्स गर्न चाहेन भने यहाँहरू परिएन भने यहाँहरू कहाँ जानु पर्यो? यहाँहरूको योजना लिएर कहाँ जानु पर्यो? ब्याङ्कमा जानु पर्यो। यहाँहरूको आवश्यकता हो भने यहाँहरू ब्याङ्क समक्ष पुग्नुपर्ने हुन्छ। ब्याङ्कले यहाँहरूलाई विश्वास गर्नुपर्छ अनि मात्र प्रोजेक्टले नेपाल सरकारले यहाँहरूलाई विश्वास गर्ने। त्यस्तै आउटपुट प्रतिफलमा 15% अङ्क राखिएको छ। रिजल्ट इम्प्याक्टहरू देखिनु पर्यो। यहाँले गरेको क्रियाकलापबाट के आउटपुट हुन्छ त त्यो सुनिश्चित हुनु पर्यो। त्यसै गरी एक वर्षपछि कार्यालय एउटा व्यवस्थापन हुँदैछ, एउटा कार्यालय सङ्गठित, एउटा समूह सङ्गठित हुने प्रयास गर्दछ। यो समूहको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई पशुपालन व्यवसायमा व्यावसायिक रूपमा चाहिँ यहाँहरूलाई अघि बढ्नको लागि पनि विशेष यहाँहरूलाई अनुरोध गर्दै मेरो केही भनाइहरू यहीँ राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, नमस्ते।
सचिवलाई हार्दिक अनुरोध गर्दछु।
समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई म यो सफल पारिदिनु भएकोमा धन्यवाद दिँदै कार्यक्रम समापन गर्न भएको घोषणा गर्दछु।